नमस्कार, कार्यक्रम the health आवरमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। तपाईँले यो कार्यक्रम रेडियो किङ एफएम 104.1 मेगाहर्ट्ज, त्यसै गरेर उज्यालो खबरका डिजिटल प्लेटफर्महरू हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने www.ujyalokhabar.comबाट तपाईँले पढ्न पनि सक्नुहुन्छ। कार्यक्रम the health आवरमा आज म स्वास्थ्य पर्यटनका विषयमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु। मैले आज स्टुडियोमा अतिथिका रूपमा निम्ति आएको छु मेडिगो केयरका संस्थापक तथा सञ्चालक कुलदीप छेत्रीलाई, जो भारतको नयाँ दिल्लीबाट आउनुभएको छ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुलदीपजी नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँलाई नेपालमा स्वागत छ।
Thank you, thank you.
Medigo care तपाईँको संस्थाको नाम, यो मेडिगो केयर भनेको के हो, तपाईँको संस्थाले के गर्छ होइन, यो किन स्थापना गर्नुभएको हो, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
मेडिको केयर भनेको चाहिँ हजुर एउटा मेडिकल टुरिज्म कम्पनी हो, एउटा संस्था हो होइन, जसले चाहिँ तपाईँको यहाँको जुन पेसेन्टहरू हुन्छन्, बिरामीहरू हुन्छन्, जसलाई इन्डियामा लगेर इन्डियाको बेस्ट हस्पिटल, बेस्ट डक्टर त्यहाँ लगेर हामीहरू चाहिँ उपचार गराउने, उपचारको क्रममा साथै सबै उपचारको साथ तपाईँको साथमा जति पनि सेवाहरू हुन्छ, बस्ने, कहाँ जाने, कहाँ खाने, सबै थोक हामीहरू त्यसमा हेल्प गर्छौँ हामी चाहिँ त्यो पेसेन्टहरूलाई।
जस्तो तपाईँको संस्थाले चाहिँ खास गरेर पेसेन्टलाई हस्पिटलसम्म पुर्याउने होइन, हस्पिटलमा डक्टरहरूसँग एपोइन्टमेन्ट गराउने, चिकित्सकहरूसँग भेट गराउने एउटा पुलको काम गर्छ भन्नुभयो।
हजुर हजुर।
कस्ता प्रकृतिका बिरामीहरूलाई चाहिँ तपाईँहरूले विशेष गरी सहजीकरण गर्नुहुन्छ? कस्तो कस्तो प्रकृतिका बिरामीहरू?
नर्मली सबै खाले पेसेन्ट हुन्छन् हामीको होइन, जसरी धेरै जति अब इन्डिया जाने भनेको क्यान्सर पेसेन्ट भयो, न्युरो सर्जरी, अन्त नी रिप्लेसमेन्ट अनि रोबोटिक सर्जरीको लागि जाने हो, जति पनि एडभान्स ट्रिटमेन्टहरूको लागि जाने हो। अब धेरै ट्रिटमेन्ट छन् जुन चाहिँ तपाईँको नेपालमा चाहिँ एभाइलेबल छैन, त्यसका लागि पनि जाने हुन्। अनि धेरै पेसेन्टले चाहिँ अब जुन एडभान्स ट्रिटमेन्ट खोज्नेले उहाँहरू जाने हो।
तपाईँको संस्थाको कुन भारतका कुन कुन नाम चलेकै अस्पताल भनौँ न होइन, कुन कुन अस्पतालसँग चाहिँ तपाईँहरूको सहकार्य छ?
हामीको नर्मली तपाईँको इन्डियाको अलमोस्ट सबै हस्पिटलमै छन्, जसरी फोर्टिस भयो होइन, म्याक्स भयो, मेदान्ता भयो, राजीव गान्धी क्यान्सर हस्पिटल भयो, कोकिलाबेन हस्पिटल मुम्बईमा भयो, अपोलो हस्पिटल भयो होइन, त्यस्ता सबै हस्पिटलै हामीको छ। अनि इन्डियाको बाहिर पनि हामीहरू दुबईमा भयो, टर्कीमा, त्यसपछि तपाईँको उसमा सिङ्गापुर भयो, थाइल्यान्डमा होइन, सबैतिर हामीको टाइअप छ। जो जहाँ जान चाहन्छ उहाँ गर्छौँ। नर्मली अब नेपाली पेसेन्टले चाहिँ ट्रिटमेन्ट गर्नु भनेको इन्डिया नै फर्स्ट प्रायोरिटी दिने हो र हाम्रो इन्डियामै हामीहरू उसो गर्छौँ, ट्रिटमेन्ट गराउँछौँ।
अहिले तपाईँको अनुभवलाई आधार मानेर भन्दा नि, तपाईँले लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, तपाईँको अनुभवले के भन्छ, नेपालबाट कस्तो प्रकृतिका बिरामीहरू चाहिँ अलिक बढी भारत रेफर हुने गरेका रहेछन्, कस्तो रोगका बिरामीहरू चाहिँ भारत जान्छन् यहाँबाट रेफर भएर जानेहरू?
हजुर। धेरै जसरी क्यान्सरको धेरै पेसेन्ट जान्छन् होइन, अनि क्यान्सरमा भन्दा पनि ब्लड क्यान्सरको, अब ब्लड क्यान्सरको तपाईँको बोन मेरो ट्रान्सप्लान्ट नेपालमा एक ठाउँमा हुन्छ, तर यति धेरै पेसेन्ट छन् बोन मेरो ट्रान्सप्लान्टका, अगर त्यति बेला टाइममा हामीले बोन मेरो ट्रान्सप्लान्ट ट्रिटमेन्ट भएन भने ती पेसेन्ट मतलब डेथ हुन्छ। सो यो ब्लड क्यान्सर भनेको एकदम मेडिकल इमर्जेन्सी हुन्छ, ब्लड डिसअर्डर जसरी एप्लास्टिक एनिमिया भयो, एक्युट ल्युकिमिया भयो होइन, त्यस्तो ट्रिटमेन्टमा एकदमै छिटो तपाईँको ट्रिटमेन्ट, इमर्जेन्सी ट्रिटमेन्ट चाहिन्छ र नेपालमा तपाईँको एक ठाउँमै हुन्छ बोन मेरो ट्रान्सप्लान्ट। त्यहाँ चाहिँ वेटिङ टाइम धेरै हुन्छ, काठमाडौँमा छ होइन, त्यहाँ चाहिँ वेटिङ टाइम धेरै छ, तर त्यो त्यत्रो वेटिङ टाइम गर्दाखेरि चाहिँ पेसेन्टको डेथ हुने चान्सेस धेरै हुन्छ र त्यस्ता पेसेन्टहरू धेरै गइरहेका हुन्छन्। अनि तपाईँको न्युरो सर्जरी भयो होइन, तपाईँको हार्ट सर्जरी भयो, अहिले हार्ट सर्जरी पनि तपाईँको रोबोटिक आएको छ हाम्रो इन्डियामा होइन। तपाईँको नचिरिकन, अब नर्मली पहिला तपाईँको यति चिरेर ओपन हार्ट सर्जरी गर्थ्यो, अहिले तपाईँको चिर्दै चिर्दैन, तिनवटा हल हुन्छ तपाईँको यहाँदेखि, तिनवटा हल भएर त्यो कम्प्लिट सर्जरी हुन्छ। अब पेसेन्टलाई साइड इफेक्ट छैन, कम मतलब रिकभरी छिटै हुन्छ, सर्जरी भएको पनि चालै पाउनुहुन्न तपाईँ, त्यस्तो खाले एडभान्स ट्रिटमेन्ट हुन्छ। त्यस्तो एडभान्स ट्रिटमेन्टका लागि जाने हो नर्मली।
जस्तो भारतका कुन सहरमा चाहिँ अलिक बढी बिरामीहरू पुगेको पाउनु भएको छ तपाईँले? नयाँ दिल्ली, कोलकाता अथवा चाहिँ हैदराबाद होइन?
धेरै जति जाने हो दिल्ली हो, गुडगाउँ हो होइन, अनि चेन्नईमा गइरहेका हुन्छन्, बेङ्गलोरमा पनि गइरहेका हुन्छन्, धेरै जति त मुम्बईमा पनि गइरहेका हुन्छन् पेसेन्टहरू। धेरै जति त दिल्लीमा हो फर्स्ट प्रायोरिटी चाहिँ त्यहाँ, किनकि जाने सुविधाहरू छ, फ्लाइटहरू डाइरेक्ट फ्लाइट छ, बसमा पनि जान सकियो, त्यसैले गर्दा चाहिँ अब दिल्लीमा धेरै जति जान्छन् पेसेन्टहरू सिधै।
भनेपछि नेपालका कोही बिरामी भारत जानु पर्यो भने तपाईँहरूलाई सम्पर्क गरेर गयो यदि भने तपाईँले एयरपोर्ट पिकअपदेखि लिएर डाक्टर एपोइन्टमेन्टसम्मको काम गराउनुहुन्छ?
त्यो मात्रै होइन, हामीको अब जो कुनै एउटा पेसेन्टलाई हामीले सम्पर्क गरे पछाडि हामीको सम्पर्क कार्यालय छ काठमाडौँमा होइन, हामीको हेड अफिस दिल्लीमा हो, सम्पर्क कार्यालय हामीको काठमाडौँमा छ। हामीलाई कन्ट्याक्ट गरे पछाडि हामीहरू पेसेन्टसँग पहिला हामीको काम भनेको बुझ्ने हो, पेसेन्टको के प्रब्लम हो, कति दिनदेखि भएको हो, के बिमार हो होइन। त्यस पछाडि हामी रिपोर्ट मगाउने हो। रिपोर्ट आए पछाडि हामीको नेपालको टिमले इन्डियाको टिमलाई रिपोर्ट पठाउँछ उता, अनि इन्डियाको टिमले चाहिँ उहाँको डक्टर हस्पिटलमा गएर 3-4वटा हस्पिटलमा हामीहरू पहिले त्यो रिपोर्ट काउन्सिलिङ गर्छौँ पहिला होइन। अनि त्यो रिपोर्ट कन्सल्ट गरे पछाडि अनि हामीहरू एउटा ट्रिटमेन्ट प्लान निकाल्छौँ होइन, ओपिनियन निकाल्छौँ, जसलाई ओपिनियन भन्छ, जसमा चाहिँ तपाईँको के बिमार हो यो पेसेन्टको, त्यो रिपोर्टको आधारमा के बिमार हो, के ट्रिटमेन्ट हुन्छ, कति दिन बस्नुपर्छ, कति पैसा खर्च हुन्छ, त्यसको सक्सेस रेट के छ, यो बिमार राम्रो हुन्छ हुँदैन, सबै थोक डक्टरले ओपिनियन आए पछाडि हामीहरू पेसेन्टलाई पठाउने हो। त्यो पेसेन्टलाई त हामीहरू पठाउँदाखेरि तिन चारवटा अप्सन हामीहरू दिन्छौँ हस्पिटलदेखि र बेस्ट डक्टर बेस्ट हस्पिटलदेखि। अनि उहाँले त अप्सन पठाए पछाडि उहाँले सेलेक्ट गर्नुहुन्छ कुन चाहिँ बेस्ट डक्टर हो, कुन चाहिँ हस्पिटल होइन, उहाँलाई हामी पनि सजेसन दिन्छौँ। त्यसपछि उहाँले सेलेक्ट गरे पछाडि हामीहरू उहाँको ट्राभल आइटनरी बनाउँछौँ। धेरै पेसेन्टहरू फ्लाइटमा जानुहुन्छ, धेरै पेसेन्टहरू बसमा नै जानुहुन्छ होइन। अनि त्यो हामीहरू ट्राभल आइटनरी बनाउँछौँ। त्यो ट्राभल आइटनरी भए पछाडि अनि यहाँबाट जाने अगाडि हामीहरूको नेपालको टिमले उहाँलाई एयरपोर्ट ड्रप गर्ने, अनि दिल्ली ल्यान्ड भए पछाडि हामीको इन्डियाको टिमले उहाँलाई पिकअप गरेर ल्याएर सिधै उहाँ बस्ने होटेल होइन, सिधै होटेलमा लग्ने, होटेलमा लगेर तपाईँको फेरि हस्पिटल लग्ने, ट्रिटमेन्ट सबै त गराउँदाखेरि हामीको एकजना म्यानेजर एलोकेट गरेको हुन्छ, उहाँले सबै तपाईँको ट्रिटमेन्ट जर्नीमा हेल्प गर्नुहुन्छ उहाँले चाहिँ।
एकजना व्यक्ति चाहिँ त्यो बिरामीसँग ढुक्कै लाग्नुहुन्छ।
हजुर हजुर, डेडिकेटेडली एकजना म्यानेजर चाहिँ हामीहरू एलोकेट गरिदिन्छौँ उहाँको पछाडि।
अब यसरी भन्दै गर्दा नि कुलदीपजी, म मानौ बिरामी भएर तपाईँको कार्यालयसँग सम्पर्कमा पुगेँ, यहाँबाट चाहिँ रेफर भएर भारत जानुपर्ने भयो।
हजुर
मैले तपाईँसँग सम्पर्क गरेँ अथवा तपाईँको प्रतिनिधिसँग सम्पर्क गरेँ, तपाईँको प्रतिनिधिले मलाई सहयोग गर्नुभयो, म उपचार पाएँ, फर्किएर नेपाल आएँ, मैले तपाईँलाई तिर्नुपर्ने पैसा चाहिँ कति हुन्छ?
हजुर,
कमिसन तपाईँहरू लिनुहुन्छ कि लिनुहुन्न यस बापत?
नै त हामी त्यो कमिसन हामीको संस्थाले त्यो
बिरामीले तपाईँहरूलाई केही रकम बुझाउनुपर्छ कि पर्दैन?
पर्दैन, त्यो कमिसन बेसिसमा हामीहरू काम गर्ने होइन। हामीहरूको अलमोस्ट अहिलेसम्म हामी धेरै पेसेन्टलाई ट्रिटमेन्ट गरिसक्यौँ होइन। हाम्रो पेसेन्टसँग कहिले पनि के कुनै खालको पेमेन्ट अहिलेसम्म लिएको छैनौँ न।
अनि कसरी संस्था फेरि, यो त समाजसेवा जस्तो भयो नि, कसरी संस्था चल्छ फेरि?
यो हामीको चाहिँ अब हस्पिटलकोसँग हामीहरूको हुन्छ, एमओयु साइन हुन्छ होइन।
जस्तो तपाईँहरूसँग सेवा लिनका लागि नेपालमै बसेकाहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, केही सम्पर्क सूत्रहरू त होला नि तपाईँहरूसँग?
सम्पर्क हामीको छ, हामीको अफिस छ काठमाडौँमा होइन, सिनामङ्गलमा छ हाम्रो केएमसी हस्पिटल नियर एयरपोर्ट। त्यो अफिसमा गएर कन्ट्याक्ट गर्दा पनि भयो। हामीको वेबसाइट छ www.medicocare.com, कि हामीको फेसबुक पेज छ, इन्स्टाग्राम पेजहरू छ होइन, त्यसमा कन्ट्याक्ट गर्दा पनि भयो, नभए हामीको अफिसमा गएर कन्ट्याक्ट गर्दा पनि भयो।
जस्तो बिरामीका लागि लाग्ने अनुमानित खर्च हुन्छ नि, बिरामी त नेपालमा छ, तपाईँहरू भारतमा हुनुहुन्छ, बिरामीका लागि लाग्ने अनुमानित खर्च, एउटा कुनै रोग छ, त्यो रोगको उपचार गर्नका लागि चाहिँ यति रकम चाहिँ अनुमानित हुन्छ है, मानौ ल 1 लाख रुपियाँ लाग्ने भयो भने तपाईँहरूले त्यसको खर्च चाहिँ कसरी निकाल्नुहुन्छ, अनुमानित खर्च कसरी निकाल्नुहुन्छ?
हजुर, मेडिको केयरले यस्तै गर्छ। अब जस्तो तपाईँको रिपोर्ट आउनु बित्तिकै कुनै पेसेन्टसँग कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएर हामी रिपोर्ट लिन्छौँ होइन। रिपोर्ट त्यो लिए पछाडि पेसेन्टको यहाँ टेस्ट गरेको त हुन्छ नि त, त्यो रिपोर्ट लिए पछाडि हामीको इन्डिया टिमले उहाँ कन्सल्ट गर्छ डक्टरसँग, डक्टरलाई रिपोर्ट देखाउने हो, यो पेसेन्टको रिपोर्ट हो, यो पेसेन्टको कम्प्लेन हो। अनि तपाईँ डक्टरले हेरेर एउटा ट्रिटमेन्ट प्लान बनाउने कि यो बिमार हो, यसमा यति पैसा लाग्छ, अनि त्यो कस्टको माथि जाँदै जाँदैन हामीले दिएको कस्ट चाहिँ।
जुन अनुमानित खर्च तपाईँहरूले पठाउनु भएको हुन्छ त्यो खर्चभित्रबाट बिरामीले चाहिँ सेवा पनि पायो।
हजुर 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 हजुर
जस्तो यहाँबाट गएका बिरामीहरूलाई त एउटा समस्या छ नि, एउटा भाषिक समस्या होला होइन, भाषाको समस्या हुनसक्छ, करेन्सीकै पनि समस्या हुनसक्छ नि, त्यही भएर मैले अनुमानित खर्च चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर सोधेँ।
हजुर
जस्तो भाषाको समस्या हुनसक्छ, त्यहाँ गएर कहाँ बस्ने, कहाँ खाने, कुन हस्पिटलमा जाने, कुन डक्टरलाई देखाउने, यो अब तपाईँहरूसँग सम्पर्क गरेपछि चाहिँ त्यो समस्या रहेन।
हजुर हजुर, त्यो रहँदैन, किनकि त्यही हामी त्यसका लागि नै मेडिकल केयर हो होइन। नर्मली अब धेरै पेसेन्टहरू हुन्छन् जसले अब हिन्दी इङ्ग्लिस बोल्न जान्दछन्। अब हामीहरूसँग अहिलेसम्म यति पनि पेसेन्ट आउनुभएको छ जसले अब हिन्दी पनि बोल्न जान्नुहुन्न, इङ्ग्लिस पनि बोल्न जान्नुहुन्न, नेपालीमै बोल्न जान्नुहुन्छ। अनि त्यो पेसेन्टलाई हाम्रो हेल्प गर्ने होइन। हामीको नेपाली ट्रान्सलेटर हुन्छन्, उहाँ नेपालीमै तपाईँको सबै थोक सुविधा गर्ने हो, बोल्ने, डक्टरसँग बोल्ने सबै थोक उहाँले गरिदिने हो। अनि त्यसपछि पनि तपाईँको उहाँ अब बस्ने खाने तपाईँको केही प्रब्लम हुँदैन, सबै हामीहरू तपाईँहरू आउने अगाडि नै उहाँहरूलाई कहाँ बस्ने, कहाँ खाने, कुन हस्पिटल जाने सबै थोक सुविधा हामी मिलाइदिएको हुन्छ पहिले नै। अनि त्यसको लागि सबै सुविधा छ मेडिकल केयर, त्यसको लागि नै हो, त्यस्तो केही समस्या हुँदैन। अब
जस्तो भारतमा चाहिँ उपचार खर्च अलिक सस्तो छ भन्ने पनि धारणाहरू छन्, होइन?
हजुर,
यसमा तपाईँ सहमत कि असहमत के हुनुहुन्छ?
म सहमति छु 100%। किनकि तपाईँ अब नर्मली अगर यहाँ एउटा नी रिप्लेसमेन्ट गर्नुभयो भने घुँडा प्रत्यारोपण जुन भन्छ त्यो तपाईँ यहाँ गर्नुभयो भने इन्डियाभन्दा कस्ट धेरै छ। किनकि त्यो इम्प्लान्ट बाहिरबाट आउँछ, यहाँ ट्याक्सहरू धेरै लाग्छ, अनि त्यो गर्दाखेरि इन्डियाभन्दा कम्ती, नेपालभन्दा कम्ती खर्चमा इन्डियामा हुनुहुन्छ।
जस्तो तपाईँहरूसँग सम्पर्कमा नरहेर सिधै गएका बिरामीहरूले चाहिँ त्यहाँ पाएको समस्याहरू बारे कतिको तपाईँ विज्ञ हुनुहुन्छ? जस्तो खानाको समस्या भयो, धर्मकै पनि समस्याहरू होला होइन, खानपानको समस्या होला, भाषाको समस्या होला, कस्तो खालका समस्याहरू भोगेको पाउनु भएको छ तपाईँले, तपाईँहरूसँग सम्पर्कमा नभएको बिरामीहरूले चाहिँ?
अब फर्स्ट पोइन्टबाट भन्यो भने चाहिँ जो पेसेन्टहरू डाइरेक्ट जानुपर्छ, धर्नु दुईजना पेसेन्ट सेम ब्रेस्ट क्यान्सरको पेसेन्ट दुईजना जानुभयो इन्डिया होइन, एकजना हामीहरूको मार्फत जानुभयो, एकजना आफै जानुभयो। तपाईँ त्यसमा कम्पेयर गर्नुभयो भने लास्टसम्ममा ट्रिटमेन्ट जबसम्म सकिँदैन तबसम्म कम्पेयर गर्नुभयो भने कस्ट वाइज होइन, टाइमिङ वाइज उनीहरूकै खर्च बेसी भएको हुन्छ। हामीको मार्फत गएकोमा त्यत्रो धेरै एक्स्ट्रा तपाईँको खर्च हुँदैन, वेटिङ टाइम कम हुन्छ, सबै थोक तपाईँ जाने बित्तिकै एपोइन्टमेन्ट भइरहेको हुन्छ, डक्टर देखाउने ट्रिटमेन्ट जे हुन्छ सबै थोक फर्स्ट हुन्छ, क्विक सर्भिस हुन्छ। अब उहाँ खर्च भनेको तपाईँको धेरै बस्नु पर्दाखेरि खर्च हो, बस्नु खानु खर्च हो, अनि त्यो गर्दाखेरि खर्च बढ्ने हो, हस्पिटलमा पनि अननेसेसरी टेस्टहरू हुन्छ त्यसमा बढ्ने हो। अब हामीहरूको मार्फत चाहिँ के हुन्छ, हस्पिटलसँग हामीहरू अलरेडी धेरै काम गरिरहेका हुन्छौँ, डक्टरसँग हाम्रो राम्रो लिङ्क हुन्छ, चिनेको हुन्छ, त्यो हुँदाखेरि हामीहरूको पेसेन्ट हुँदाखेरि अर्कै प्रायोरिटीले हेर्ने हो डक्टरले पनि। अनि अब डिस्काउन्ट पनि हामीको अब जुन पेसेन्टले एफोर्ड गर्न सक्दैनन् उहाँको लागि हामीहरू म्यानेजमेन्टसँग कुरा गरेर बसेर पनि हामीहरू डिस्काउन्ट गरिराखेको छ अहिलेसम्म होइन, अगाडि पनि हामीहरू गर्छौँ। अनि त्योभन्दा पनि अब जो पेसेन्टले एफोर्ड गर्न सक्दैन उहाँलाई हामीहरू फन्ड रेज पनि गर्छौँ होइन, जसले अलिकति हेल्प हुन्छ ट्रिटमेन्टको लागि।
जस्तो कुनै बिरामी तपाईँहरूको सम्पर्कमा थियो, गयो, तपाईँहरूको अनुमानित खर्च 1 लाख थियो, बिल उठ्यो 1,50,000, उसले त फेरि नेपालै आउनु पर्यो पैसा लिनको लागि, त्यस्तो अवस्थामा चाहिँ कस्तो सहयोग हुनसक्छ?
हजुर हजुर हजुर। त्यो अब ट्रिटमेन्ट भनेको यस्तो एकुरेसी चाहिँ त्यो भन्नु सकिँदैन होइन, 1 लाख भनेको 1 लाख नै हुँदैन। कहिलेकाहीँ अब उहाँ गए पछाडि फेरि इभ्यालुएसन हुन्छ, टेस्ट हुन्छ, बिरामीहरूकै बढिएको हुन्छ, थपिएको हुन्छ होइन, त्यसका लागि कस्ट 19-20 हुन्छ। त्यस्तो भयो भने अब नर्मली क्रेडिट कार्डबाट पे गर्न सकिन्छ, कार्डबाट पे गर्न सकिन्छ, नभए हामीहरूको यहाँ टिमहरू छ, यहाँ आएर पेमेन्ट गऱ्यो भने उहाँ पेमेन्ट जान्छ, त्यस्तो केही समस्या हुँदैन पेमेन्टको लागि चाहिँ।
यो नेपाल भारत सीमामा चाहिँ जुन बिरामीहरू भारत जान चाहनुहुन्छ, जाँदै हुनुहुन्छ, गइराख्नु भएको छ नि, नेपाल भारत सीमामा उहाँहरूले भोग्नु परेका समस्याहरू चाहिँ के के रहेछन्? तपाईँहरूलाई त भन्छन् नि बिरामीहरूले त्यहाँ पुगेर यस्तो दुःख पाइयो, यसो गरियो, यस्तो भयो भनेर भन्दै गर्दा के के समस्याहरू छन् सीमामा?
सीमामा त्यस्तो खासै प्रब्लम हुँदैन। अब नर्मली पेसेन्टहरू जाने भनेको फ्लाइटमा हो होइन, बाई रोड जाँदाखेरि त्यस्तो समस्या खासै हुँदैन, अब खासै हुँदैन।
खासै समस्या अहिले छैन। कार्यक्रम the health आवरमा हुनुहुन्छ तपाईँ यति बेला। कार्यक्रम जारी रहनेछ। अहिलेलाई एउटा छोटो विश्रामतर्फ लाग्नेछौँ। विश्रामपछि पुनः यो क्रमलाई जोड्नेछौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम the health आवरमा हुनुहुन्छ तपाईँ यति बेला र आज हामी स्वास्थ्य पर्यटनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ मेडिगो केयरका संस्थापक तथा सञ्चालक कुलदीप छेत्रीसँग, जो नयाँ दिल्लीबाट हुनुहुन्छ र उहाँसँगको कुराकानीको क्रमलाई म फेरि पनि जोड्न चाहन्छु। कुलदीपजी, विश्रामपछि फेरि पनि तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामी कुराकानी गर्दैथ्यौँ भारतमा जाने बिरामीले पाउने उपचार सेवा र तपाईँहरूले गर्ने सहजीकरणका विषयमा, होइन? अब जस्तो बिमा भएका बिरामी जो इन्सुरेन्स हुन्छ, इन्सुरेन्सका बिरामीहरू इन्सुरेन्स गरेको छ तर उहाँहरू बिमारी हुनुहुन्छ, त्यस्ता खालका बिमारीहरूलाई चाहिँ तपाईँहरूले कस्तो सहयोग गर्नुहुन्छ, के के हेल्प हुन्छ त्यसमा?
अब नर्मली तपाईँको जुन इन्सुरेन्स कम्पनीहरू हुन्छ नेपालको, त्यो चाहिँ इन्डियामा त्यो चाहिँ अब हुँदैन त्यसमा चाहिँ होइन। बट तपाईँ उहाँ ट्रिटमेन्ट गराएर बिलहरू यहाँ गएर रिइम्बर्समेन्ट गर्न सक्नुहुन्छ। त्यस्ता धेरै बिरामीहरू हामीहरूको हुनुहुन्छ होइन, जसले चाहिँ उहाँ ट्रिटमेन्ट गर्नुभयो, उहाँबाट बिल लिएर अनि यो इन्सुरेन्स कम्पनीमा यहाँ रिइम्बर्समेन्ट गरेर त्यो पेमेन्ट चाहिँ फेरि लिन सक्नुभयो। अब त्यस्तो खाले सुविधा छ। बट इन्सुरेन्सले नै गएर तपाईँको हस्पिटलमा चाहिँ उपचार चाहिँ हुँदैन, पहिले आफै तिर्नु पऱ्यो अनि आएर त्यो यहाँ चाहिँ बिल सब्मिट गर्दाखेरि त्यो पैसा चाहिँ तपाईँलाई फेरि फिर्ता पाउनुहुन्छ।
अहिलेसम्म कति बिरामीहरूलाई सहजीकरण गर्नुभयो तपाईँले आफ्नो जीवनकालमा?
हामीहरू अलमोस्ट मेरो 6 इयर्स भइसक्यो होइन मेडिकल केयरमा। 6 इयर्समा हामीले नेपालीमै पेसेन्ट तपाईँको 3000 प्लस हामीले पेसेन्टलाई उपचार हामीले गराइसकेका छौँ। अनि प्लस त्यसको साथै मेरो केनियामा छ अफिस होइन, केनियामा, तन्जानियामा छ, उहाँदेखि नै अलमोस्ट टोटल मेरो 5000 प्लस पेसेन्टहरू हामीले उपचार गराइसक्यौँ मेडिकल केयरमा चाहिँ।
तपाईँको अनुभवमा नि, तपाईँको अनुभवले चाहिँ के भन्छ, नेपालमा भन्दा भारत किन यो उपचारका लागि चाहिँ प्राथमिकतामा पर्यो बिरामीहरूको?
तपाईँको अनुभवले के भन्छ?
डेफिनेटली, किनकि अहिले इन्डियामा तपाईँको यति एडभान्स ट्रिटमेन्ट छ होइन, एक्रस the वर्ल्डबाटै पेसेन्ट आउँछन्। मेरो आफ्नै मेडिकल केयरमै युएसएदेखि पेसेन्ट आएको छ होइन, अस्ट्रेलियादेखि, जर्मनीदेखि पेसेन्ट आउनुभएको छ, अफ्रिकादेखि आउनुभएको छ, उता मिडल इस्टबाट आउँछन् पेसेन्टहरू। एकदमै एडभान्स ट्रिटमेन्ट छ। अब नर्मली तपाईँ कम्पेयर गर्नु भने इन्डिया र नेपालको होइन मेडिकल जुन सिस्टम छ, यहाँ तपाईँको कुनै क्यान्सर पेसेन्टले अगर डायग्नोस हुनलाई यति टाइम लाग्छ। यहाँ पेट स्क्यान जुन क्यान्सर डायग्नोस जुन हुन्छ पेट स्क्यानमा हुन्छ। पेट स्क्यान यहाँ जम्मा एक ठाउँमै थियो, काठमाडौँमा थियो, अहिले तपाईँको बिर्तामोडमा खोलिएको छ होइन, जम्मा दुई ठाउँमै छ। अनि यति धेरै पेसेन्ट छन्, क्यान्सर पीडित यति धेरै छन् यहाँ। अनि त्यसमा वेट गर्दा बायोप्सीका लागि तपाईँको टाइम लाग्छ, यहाँ 10 दिन 15 दिन 12 दिन वेट गर्नुपर्छ। त्यो गर्दा गर्दा तपाईँको डायग्नोस नै टाइममा हुँदैन, अनि झन् तपाईँको बिरामीहरू अझै नाजुक हुँदै जान्छन् होइन। त्यो गर्दाखेरि चाहिँ इन्डियामा सहजीकरण यो हो कि तपाईँ जाने जाने दिनै तपाईँको पेट स्क्यान हुन्छ, पेट स्क्यान मर्निङ गर्नु भने इभिनिङ तपाईँको रिपोर्ट आउँछ। बायोप्सीको तपाईँको जुन रिपोर्ट हुन्छ होइन, बायोप्सीको विदिन 2-3 डेजमा तपाईँको बायोप्सी रिपोर्ट आउँछ। अनि त्यो हुँदाखेरि ट्रिटमेन्टमा ढिला हुँदैन। त्यो हुँदाखेरि त्यो पेसेन्टहरू धेरै जान खोजिराख्नुहुन्छ उहाँ। अब
नेपालमै चाहिँ गुणस्तरीय उपचार सम्भव छैन, के कमी देख्नुहुन्छ तपाईँ यहाँ?
यसमा चाहिँ अब छ पनि भन्न मिल्दैन पुरै, किनकि त्यति धेरै एडभान्स छैन। अरू नर्मली तपाईँको ट्रिटमेन्टहरू अब होइन अहिले धेरै राम्रो हस्पिटल छन्, धेरै राम्रो डक्टर छन्, बट तपाईँको अब इक्विपमेन्टहरूमा भयो भने चाहिँ त्यसमा चाहिँ धेरै पछि हुनुहुन्छ। अब नेपाल चाहिँ अहिलेसम्म धेरै पछि छ।
जस्तो अब नेपालको सरकारले चाहिँ उपचारका लागि भारत अथवा अन्य देश जाने जुन बिरामीहरू हुन्छन् नि, उनीहरूका लागि के के कुराहरूमा सहयोग गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले त दुई तिनवटा देशमा कार्यालय नै राखेर पनि बस्नु भएको छ होइन? अरू देशको तुलनामा नेपालको सरकारले चाहिँ गर्नै पर्ने काम चाहिँ के देख्नुहुन्छ?
नर्मली अब नेपालमा चाहिँ मेन हेर्नु भनेको चाहिँ हेर्नु धेरै इक्विपमेन्टहरू छन् अहिले, एडभान्समेन्टहरू छ, रोबोटिक सर्जरीहरू छ, अनि हस्पिटलमा जति पनि अहिले नयाँ नयाँ विधिहरू आएको छ त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यो गर्दा चाहिँ अब इन्डिया जानु नै पर्दैन फेरि। त्यो हुँदा चाहिँ मेरो अब प्लान यो छ कि आउने 1-2 सालमा म जुन मेडिकल जुन टुरिज्म भन्छ यसलाई चाहिँ अब नेपालमै म गर्ने प्लान छ। विदेशका पेसेन्टहरूलाई नेपालमै ल्याएर ट्रिटमेन्ट गराउने प्लान छ। त्यसमा अगर हस्पिटलहरू एडभान्स भएर इक्विपमेन्टहरू राम्रो भयो भने, यहाँ राम्रो ट्रिटमेन्ट भयो भने त हामीलाई सजिलो भयो, पेसेन्टहरूलाई पनि इन्डिया जानु परेन नि त।
अब कुलदीपजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकिसकेका छौँ होइन? तपाईँले ओभरअल 6 वर्ष यो क्षेत्रमा काम गर्दै गर्दा सबैभन्दा गाह्रो लागेको अनि आफूलाई मन छुने हुन्छ नि, त्यस्तो कुनै केस सम्झना छ?
हजुर, डेफिनेटली त्यस्तो धेरै केस छ, तर एउटा म केस भन्न चाहन्छु होइन। एकजना हाम्रो नवलपरासीको एकजना पेसेन्ट हुनुहुन्थ्यो, उहाँको चाहिँ डिभोर्स भएको थियो, अनि उहाँको हस्बेन्ड हुनुहुन्थेन, अनि उहाँको भाइले लिएर आउनुभएको थियो। उहाँको भाइले ट्रिटमेन्ट गर्न ल्याउनु भयो, ओभरी क्यान्सर थियो स्टेज 4को, बट उहाँको आफ्टर ट्रिटमेन्ट यहाँ नेपालमा ट्रिटमेन्ट सम्भवै छैन भन्नुभएको थियो डक्टरले। र उहाँ गए पछाडि हामीले ट्रिटमेन्ट गऱ्यौँ, ट्रिटमेन्ट गरेर सर्जरी पनि भयो उहाँको। सर्जरी भएर हामीले टार्गेटेड थेरापी, इम्युनोथेरापी लगायौँ, पेसेन्ट रिकभरी भयो। बट अन्तिम टाइममा डिस्चार्ज हुने एक दिन अगाडि उहाँको भाइ चाहिँ इन्डिया छोडेर भाग्नुभएछ।
त्यो चाहिँ किन भाग्नुभएछ?
भाग्नुभयो भन्दाखेरि अब पेमेन्ट हामीको पे गर्नु थियो त्यहाँ हस्पिटलमा, अन्त पेमेन्ट पे नगरिकन उहाँको दाजु चाहिँ भाग्नुभयो इन्डियादेखि, अनि दिदीलाई हस्पिटलमा छोडेर एक्लै। अनि त्यसपछि हामीले अब एकजना हामीको टिमबाट मान्छे डेडिकेटली राख्यौँ, पेसेन्टलाई हामीले छोड्नु त भएन अब। अनि त्यो राखेर अनि एक दिन दुई दिन भयो कन्ट्याक्टै भएको छैन। नेपालमा नि हामीले कन्ट्याक्ट गर्दाखेरि त्यो मान्छे चाहिँ दुबई भाग्नुभएछ, त्यो छोडेर दुबई भागे पछाडि अनि हामीले फेरि उहाँको घरमा कन्ट्याक्ट गर्दा एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँको चाहिँ आमाले अब माटो बेचेर पठाउनु भएको रहेछ भाइलाई दिएर, बट त्यो पैसा लिएर उहाँ चाहिँ दुबई भागेछन्। बट उसको बहिनीहरू राम्रो भए पछाडि नि फेरि उहाँको आमाहरू नि फेरि आउनुभयो, आएर अनि यहाँ अब हिसाब किताब अब त्यो पेमेन्ट सबै गर्न सक्नु भएन, पैसा माटो बेचेर आएको भाइले लगिहाले। अनि पछि यता यता गएर हामीले मिलायौँ, त्यो मिलाएर गर्दाखेरि त दिदी अझै हुनुहुन्छ, राम्रो हुनुहुन्छ अहिले।
यस्ता खालका घटनाबाट चाहिँ के सिक्न सकिन्छ, के पाठ सिकिन्छ?
सर के अब यसमा हेर्नु त्यस्ता खाले धेरै मान्छे हुन्छन् होइन। अब हामीहरू यसमा नमिले हामीहरू पेसेन्टसँग एक पैसा लिएको छैनौँ अझैसम्म होइन। अब त्यही हो, एउटा हेल्पको नजरियाबाट हेर्नु पऱ्यो, यस्तामा हेल्प पनि गरिन्छ। अब कतिपय पेसेन्टहरू चाहिँ कति दुःख पाएका हुन्छन् होइन, त्यसलाई धेरै खालको हेल्प हुन्छ सर यहाँ आउँदाखेरि हाम्रो यहाँ अब।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि म आभार व्यक्त गर्छु।
ल, thank you हजुर।
हवस् त, कार्यक्रम the health our आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।